हो, धेरै बेर भयो फसेको यो। भगवान् जाने ए गइदिने हामी जान्छ। ओ my God, यो त रिस्की हो नि त यार। ओहो, बाटो त वाइल्ड गाह्रो के सबैले हो यो। उयो थुक्पा हो, उयो माथिको मासु हालेको बफको हो। आहा, लास्ट भाइ भोलि पर्सिबाट। Welcome to another episode. नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूलाई। र आज मिलन थापालाई छोडेर म अर्को यहाँ साथी भेटेको छु। हेलो साथी, नाम के हो नि भाइ तिम्रो?
हजुर, मेरो शिवम शाह हो।
शिवम शाह।
हजुर,
भाइले ठ्याक्कै यहाँ धोइराख्नु भएको रहेछ। हामी on the way to Dharan. यो ठाउँलाई के भन्छ नि?
यो चतराघाट रानी खोला पर।
चत्तर। ए, उहाँले धोइराख्नु भएको रहेछ र हाम्रो गाडीको हालत नि खराबै हो नि होइन त।
खराबै यार।
अब तिमी ड्युटी जान लाग्यो?
हजुर, जान लाग्यो।
ल टन्न पैसा कमाऊ आज है, दामी होस् ल भाइको।
ल ल लिनु।
ल भाइले हामीलाई यो पनि दिनुभयो। अब टक्क म चाहिँ यहाँ धुन्छु। र जोक सपाट, हाम्रो थापाजीलाई छोड्यो भने त हाम्रो स्पोन्सर गायब हुन्छ नि फेरि। जोक गरेको मैले तिरिरहेको छु।
खोइ म खिचिदिन्छु।
हेड त लाउनु पऱ्यो, कालो हुन्छ।
पानीमा उस गर्नु मन छ, चप्पल जुत्ता लगाइरहेको छु मैले फेरि।
खालि खुट्टा गऱ्यो हुन्छ त नि।
अनि फेरि अनि मोजा सोजा।
यो रमाइलो पनि हो नि, पैसा पनि बाँच्ने। उता बाइक आयो, गाडी पनि धोइयो, अलिकति खुट्टा सुट्टा पनि धोइयो, फ्रेस पनि भयो। अनि उता हामी एकजना साथीसँग कन्ट्याक्ट गरेको, आज पुग्न गाह्रै छ नि भन्नुभएको छ। के हुन्छ हेर्दै जाँदा ढिलो भइसकेको छ। गाडी चाहिँ अब त्यस्तो सफा त होइन, धरान जाने लायक बनाएको छु। किन भन्दाखेरि धरान यति सफा ठाउँ छ, हजुरको मेयरले यति राम्रो बनाउनु भएको छ। एकदम खुलेरै भन्छु कि पोखराभन्दा धरान यस्तो सफा भएको छ पहिला होइन। पहिला चाहिँ अब पोखरा राम्रो सिटी, योबाट अरूले सिक्नुपर्ने जस्तो लाग्थ्यो भने आजभोलि धरानबाट सिक्नुपर्छ जस्तो लाग्छ कि। हाम्रो मेयरले राम्रो काम गरेको हो भन्दा नि होइन त, गाली खान पनि सकिन्छ, तर के हो नि अब ठिकै छ। जय जैनजी हो क्या चाहिँ। हामी अहिले अगाडि बढ्दैछौँ धरानतिर। ठ्याक्क यो ठाउँलाई चाहिँ के भन्छ थाहा भएन, तर ऊ त्यहाँ पुल क्रस गर्न साथ अब हामी यो पनि धरानै हो कि सायद, I have no idea त्यसको बारेमा चाहिँ, हुन पनि सक्छ नहुन पनि सक्छ। हामी गाडीमा त्यही सल्लाह गरेको भेडेटार चाहिँ पर होला है भनेर के आफ्नो ठाउँ भयो भने त जस्तै हामी पोखरा आयो भने सराङकोट यता छ, गाउँ डाँडा यो छ, यता यो छ, सब थाहा हुन्छ नि त। ल अब हामी धरान इन्टर गऱ्यौँ र धरानवासी सम्पूर्णलाई नमस्कार, झोरले सेवाहरू भन्न चाहन्छु। तपाईँहरूको सिटी धेरैचोटि आइसकेँ र जतिचोटि आए पनि एकदमै आउन मन लागिरहेको छ। एकदम सफा ठाउँ भएको छ अहिले झन्, फुड त्यस्तै राम्रो, मान्छेहरू यस्तै राम्रो, झन् तपाईँहरूको बोलीकै झन् टोन एकदम फरक पाराको छ, एकदमै दामी लाग्छ। बोली पनि एकदम मिठो, जस्तै पोखरेलीहरूको अर्कै बोली छ भन्नुहुन्छ, त्यसको छुट्टै विशेषता छ। अनि धरानवासीहरूको नै धराने बोली, यता का भेगकाहरूको सबै त्यो बोली मिठो लाग्छ है।
अन्त कि हामी त धरान पो आयो नि त हौ।
त्यसरी बोल्छ। अब अलिकति सुनौँ उताहरू बोलेको, अनि त्यसपछि म नै अलिअलि गरौँला नि।
तर होइन एकदम मिठो, मलाई चाहिँ पहिल्यैदेखि मिठो लाग्छ यार धराने बोली।
अनि पहिलेबाट धरान पोखराहरू एकदम कम्पेयर भइरहेको थियो कि एकदम है, फेसनहरू मिल्छ एकदम भन्नुहुन्थ्यो कि, त्यही भएर पनि पहिलेबाट एकदम धरान कस्तो होला भन्ने हुन्थ्यो एज अ पोखरेली मलाई।
अँ अँ
र आइसकेपछि चाहिँ यस्तो दामी। र पछाडि एम्बुलेन्स आएको अवस्था, एम्बुलेन्सलाई जहिले पनि बाटो छोडिदिनुपर्छ। र अर्को एकदमै फरक लाग्ने कुरा भनेको यहाँका घरहरू अनि यो पाम ट्रिजहरू कि है, एकदम हामी त विदेश आए जस्तो फिल हुन्छ कि हामी different parts of Nepal travel गर्ने बेलामा धरान यताको साइड, अनि वेदर पनि अर्कै छ होइन, यहाँको ट्रपिकल टाइपको के भन्छ यसलाई थाहा पछि,
खै नेपालको क्यालिफोर्निया।
ट्रपिकल त होइन, क्यालिफोर्निया दामी छ। अनि थापाजीलाई उ त्यो थाहा चाहिँ थाहा छैन, माथि यस्तो स्लोप स्लोप छ नि सबै छतहरूमा, कारण के हो भने अस्ति नै एकजनाले मात्र होइन धेरैले कमेन्ट गर्नुभएको थियो, तर मैले फेरि बिर्सेँ कारण के हो भनेर।
अँ अँ अँ
सबैको माथि त्यस्तो छ,
पानी पानी उसलाई हुनलाई, पानी ओत्नलाई
पानी बग्न त बग्छ अर्कोतिरबाट नि है। यो ठाउँ चाहिँ के हो भनेर चाहिँ चतरा मार्ग, हामी चतरा मार्गमा छौँ।
यता है।
चतरा मार्ग कस्तो सफा छ के, मै सेकेन्ड टाइम थर्ड टाइम आउने बेलामा कस्तो अचम्म लाग्यो कि, अति सफा के। अनि यहाँको मान्छेहरूको युनिटी भनौँ न, सोच एउटै भएपछि राम्रो हुने हो नि त।
सबैले सफा गरिराखेको देखेको यस्तो बवाल के। अनि यो रिक्सा है के के भन्छ
रिक्सा नै भन्छ होइन होइन, के अरे टुकटुक।
होला, टुकटुक चढ्न नि मजा हुने के। अनि यहाँको वेदर चाहिँ त्यस्तै लाग्ने कि हामी थाइल्यान्ड जाँदा नि गर्मी गर्मी होइन सधैँ, अनि यस्तोमा चढ्न शीतल मजा आउँछ नि त।
अँ अँ
अनि उता भयो भने त हामी खालि ट्याक्सी बाइक, यस्तोमा चढ्दा छुट्टै ट्राभल गर्न आए जस्तै अर्कै नयाँ एक्सपिरियन्स, मजा आउँछ।
भेडेटार नि रमाइलो छ यहाँ त है।
ओहो भेडेटार, अनि फेरि भेडेटारसम्म पुगेपछि फेरि हिले त पुग्नै पर्यो
भेडेटार सेकुवा खानै पर्यो।
है। क्या मिठो छ त्यहाँ।
ओ पोर्क सेकुवा।
योपालि त्यस्तै भयो, थापाजीको टाइम छैन अब।
तर सेकुवा त यहाँ नि पाउँछ नि होइन, यहीँको ट्राई हाल्ने
सेकुवा त यहाँ नि पाउँछ, तर बेस्ट सेकुवा चाहिँ कहाँ पाउँछ? वर्ल्डको फेमस सेकुवा चाहिँ
त्यसले त आयो क्या।
पछि हेरौँला। अब यहाँ धरानको कसको छ, अति सफा ठाउँ। त्यस्तो फरक लाग्यो नि थापाजीलाई?
अनि धेरै फरक।
बिच घोपा चेओक के हो, चेओक रे, चयका चेओक।
कोपा धरानको वर्ल्ड फेमस झिर कहाँ पाइन्छ कमेन्ट गर्नु होला।
तर तपाईँहरूले कमेन्ट गरिन्जेलसम्म हामी कता पुगिसकेका हुन्छौँ नेक्स्ट टाइमको लागि।
नेक्स्टचोटि
नेक्स्ट टाइमको लागि है। अनि सबैको घर अगाडि हरियाली के अझै होइन, एकदम राम्रो छ क्या।
सफा चिटिक्क के।
अनि हामी नेपालीको के अब रुल बनाइदियो भने चाहिँ फलो गर्दो रहेछौँ कि हामीले। मलाई एउटा कुरा अचम्म लाग्छ, फर्स्ट टाइम के अब हर्न बजाउनु हुन्न है फाइन लाग्छ भन्ने रुल आयो नि त, तर ट्राफिकले त्यस्तो स्ट्रिक्ट गर्दा चेक गर्दैन नि त। भनौँ न यहाँ त हर्न बजाउनु मिल्दैन, कति बजाउनु क्या मान्छेहरूले है, आनन्द छ नि।
कन्ट्रोल हो त्यही त।
न त पहिला कति ट्याटा टुटु हुन्थ्यो। ल यहाँ त लेडिजले चलाउनु भएको छ रिक्सा टुकटुक। अनि मलाई यस्तै लेडिजले काम गरेको एकदम दामी लाग्छ कि। पहिला हाउसवाइफ भएर बस्नु पर्थ्यो नि त, अनि अहिले चाहिँ हेर्नुहोस् न टक्क। अनि थापाजी हामी खाएको ठाउँ यो सेतो छ नि, पहिला खाएको खुट्टी हाउस, यस्तो बस।
यो ए यस्तो बनाएको ल,
यहाँ खाने के गर्नु त
उसले फोन गरे एकैछिन
यो ठाउँ? यो ठाउँलाई चाहिँ के भन्छ, के चोक भन्छ, म त बिर्सेँ।
हो। यसलाई
ऊ खोटाङे रत्नचोक।
रत्नचोक रे
हाम्रो यहाँ धरानकै साथीको फोन आयो, एकैछिन फोनमा कुरा गर्छ।
हो र? कति कति जति भन्छ
अब आज गाडी बुक गरेर जाने भनेको पाइएन, अलिक महँगै पर्दो रहेछ बुक गरेर जाँदा, नत्र अरू पब्लिकमा जानै पाइएन।
हो र? अलि धेरै भएन त?
30 अब चलेको रेट हो भने त अब ठिकै छ, उसलाई थाहा होला नि त, चलेको रेट हो भने त ठिकै छ।
ए हो, के स्कोर्पियो कि बोलेरो? हजुर। ए उसको ससुरा बुवाले चिनेको।
ए ए ए हुन्छ हुन्छ हुन्छ।
ए हुन्छ हुन्छ। के भन्ने रेस्टुरेन्ट?
सावित्री पसल पहिला पनि गएको थिएँ म सावित्री पसल, अनि साथीले पनि त्यही रेकमेन्ड गर्नुभयो। यहाँ खुट्टी हाउसमा नि पाउनु त पाइन्छ, तर मोमो भन्दा पनि थुक्पा खान मन लाग्यो कि मलाई नि। मोहै गरेर यार,
मलाई नि यस्तो रहेछ।
भोक लाग्यो कि अब त्यही पेडा खाइयो नि त।
बिहानदेखि खाएन।
हिजोको एपिसोडमा फेरि आज पेडा खाएको थियो नि त।
6 मिनट रहेछ यहाँबाट। यहीँ लेफ्ट लेफ्ट लेफ्ट।
अच्छा ए लेफ्ट है।
अँ
अब हामी टक्क अनलाइनमा हेरेर सावित्री पसल जाँदैछौँ। अहिले हामी छिर्दैछौँ न्यु रोड लाइन धरान 18। अति राम्रो छ हाम्रो त। मेयरको र हामी पोखरेलीको नि कमजोरी हो, हामीले नि प्रेसर दिन नसकेको नि हो जस्तो लाग्छ। अति सफा होइन त थाहा यो।
त्यही हो नि।
पहिला पोखराको टोलहरू यस्तो हुन्थ्यो नि सबै, हुन त अहिले पनि छ होइन, तर जुन गतिमा लाइक सरसफाइ हुनुपर्ने हो त्यो नभएको जस्तो लाग्ने कि अहिलेको टाइममा।
अँ नि।
धरान क्या राम्रो गरिसक्यो नि त अहिले, त्यो चाहिँ नभएको कि पोखराको।
पहिले सफा थियो, अहिले झन् सफा भएर रहेछ।
अहिले त झन् सफा, अहिले त सफा, अहिले त सफा भएछ अहिले।
सफा हो। के वीर गणेशमान सिंह कोइज रे कोइज।
गणेश मान सिंह चौक कटेर अब हामी जाँदैछौँ अगाडि। ऊ भोगटे कस्तो दामी है।
ओइ भगडे भगडे।
सावित्री पसल पहिला पनि गएको थिएँ तर बिर्सिएँ।
यताबाट राइट थियो यार, हल्का अगाडिबाट सनमार्ग रे सन।
के मार्ग? सनमार्ग। यहाँ राइट,
थोरै अगाडि राइट।
यहाँ चाहिँ चोक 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 के है, यस्तो के के चोक है, यो के चोक रहेछ यो?
यो पछि यो चाहिँ बुढोबा चोक
के कवि शिरोमणि लेख्न हो क्या? थाहै भएन।
जाने बाटो नि हो यो।
अब त मार्दै हुन्छ नि उयोहरू, म त एउटा चिम्म र
यहीँ आइसक्यो
पुऱ्याइदिन्छु सावित्री पसल। यहाँ ट्याक्क राइटमा हो क्या। त्यतिर यो बाटो बिग्रेर हामी उताबाट घुमेर आएको थिएँ कि।
यहाँबाट अर्को जाने बाटो नि नरहेछ, यहीँ पुग्दो रहेछ।
आइपुग्यो सावित्री। ओहो प्याक छ त्यो यार।
ओ उता छिर्छ
बाइक चाहिँ नछिर्ने भयो। यो चाहिँ अब ट्याट ट्याट गरेर हुन्न, पछाडि उसमा देखेको छु यस्तो प्याक चाहिँ। के अरे मिलाउनु त्यसलाई यार, आफै मिलाउनु के अन्त अब झरेर आफै मिलाउनु बाइकै बाइक भयो। थापाजी welcome to मेरो सिटी रे के अझै धरान।
सावित्री।
मस्ती भएर आएको नि त त्यही भएर। ओहो नि अहिलेको मेहनत त यहाँ त ठिकै छ, जस्ताको त्यस्तै। सावित्री पसल देखेको थियो कि थिएन थापाजीले? यो अझै देखेको थिएन। ल वर्ल्ड फेमस हो फेरि यहाँ थापाजी, वर्ल्ड फेमस। हामी जता बसे नि भयो, चप पाइन्छ, मोमो पाइन्छ। यहाँ मोमो बनाउँदै हुनुहुन्छ। ए मोमो पनि बन्दै रहेछ। मोमो पोर्क मोमो हो? ए अहिले त्यो चप पनि बन्छ? सक्यो। अहिले खाजा थुक्पा, थुक्पा र मोमो। त्यसो भए त्यो ड्राईवाला थुक्पा है,
हजुर, ड्राई पनि झोल पनि।
ड्राई खाने झोल, एउटा ड्राई एउटा झोल अनि एक प्लेट मोमो गरिदिनुहोस् न अहिले है। अरू के छ स्पेसल?
अहिले यति नै छ।
त्यति नै छ। ए हस्, हजुरको हाँसो पनि एकदम स्पेसल रहेछ। हेलो दाई, कता बस्ने? तल अलि अँध्यारो छ के अरे? अलि अँध्यारो ठाउँ छ तल है। ए यहाँभित्र? ए हस् हुन्छ। कताभित्र? ए उता? ए उता त झन् डेन्जर ठुलो ठाउँ छ।
हो
ए चना नै हुँदैन। ए यो सबै थुक्पाको सामानहरू हो नि त साँच्चै। ए उयो थुक्पा हो, उयो माथिको मासु हालेको बफको हो, पोर्कको? ए हामीले अघि ड्राई र झोल भन्दै त्यो पोर्क गरिदिनुहोस् न दुइटै है। हजुर है, हजुर हजुर पोर्कमै है। Thank you. त्यहाँ हेरौँ न थाहा भए अर्को भाँडा हेर्दा यहाँ थुकाइसक्यो, पेट दुख्छ त्यो मान्छेलाई। यता त आएकै थिएन अझ, मेरो पनि फर्स्ट टाइम हो। म त अस्ति नै उता बसेको है। क्या ठुलो।
यहाँ बस्ने
अँ के कहाँ बस्ने?
हुन्छ।
हुन्छ जहाँ बस्ने नि भयो। ल यहाँ चाहिँ नौलो कुरा भेटायो भन्दा नि होइन,
लस्सी रे।
लस्सी सेक गर्नुपर्ने होइन लस्सी त। ओए चिसो होइन गर्मी मौसममा धरानमा चाहिँ अझै गर्मी नै रहेछ है। ए त्यस्तरी हो, सरी यार,
कहाँ गरेको अनि यस्तो हुन्छ हौडा
अमेरिकामा सिकेको अरे यो चाहिँ यस्तो गर्ने होला।
र अनि त्यो त कमन सेन्स नै कस्तो होला।
दही जस्तो लागेको। ल चियर्स।
अच्छा
फर्स्ट टाइम देखेको नि त मैले यस्तो। सही रहेछ यो दही भन्न लागेको, तर हाम्रो मिठो थुक्पा ल्याइदिनु भयो।
आयो, धन्यवाद। ओए यम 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 यम।
आहा टक्क मिक्स गरेर खासै खान थाहा भएपछि पहिला ए ड्राइभरलाई खाएको छैन?
खाएको छैन यार मैले त,
हेरौँ त्यहाँ अचार आइ हो र, दामी हुन्छ त मिक्स गरेर फर्स्ट बाइट हानेको खिचिदिन्छु ल थापाजीको।
त्यो पनि खाएको छैन यार।
यमिलियस। यस्तै क्रेभिङ भइरहेको थियो मलाई। दामी छ है।
खतरा
यो साइड त म पहिला आएको थिएन कि, यता वालमा थियो ठ्याक्क होइन, जस्तामा त कस्तो युनिक के डिजाइन पनि दामी। ल म चाहिँ यो झोलवाला ट्राई गर्न चाहेँ, किन भन्दा अस्तिको पालि मैले चाहिँ ड्राईवाला खाएको थिएँ। अन्त यो सुपको विशेषता होला यहाँको चाहिँ अब ड्राई र त्योमा, तर मैले ड्राई पहिला कहिले नखाएको नि त, पोखरा हुन्न हाम्रो यस्तो, त्यहाँ मिठो लागेको झोलवाला त हुन्छ, तर हाम्रो पोखराकोमा चाहिँ यस्तो आलु मिसाएर खाइन्न नि त, मेनली पोर्क त पाउँदै पाइन्न, खालि चिकन भेज र बफ हुन्छ। र फर्स्ट बाइट ल्याइहालौँ नि त होइन, फर्स्ट बाइटमै भनिदिन्छु भोलि पर्सिबाट डाइट, आज लास्ट बाइट भोलि बाइट, भोलिबाट डाइट भन्न अलि बिर्सिरहेको छु, थुक आएको कि। अनि चेयर्स। वाह दामी,
यम
ओ क्या मिठो है फ्लेभर के, यस्तो मिठो यार। ल भोजन गरौँ, मिठो छ। क्यामेरालाई मेबी साइडमा राखिदिउँ। कस्तो लाग्यो सुक्खा? दामी छ यार,
है।
अति मिठो यो।
मिठो है,
कस्तो अर्कै फ्लेभर के है, हाम्रो त अलिक प्लेनै हुन्छ। अनि यो फेरि लस्सी पनि क्या मिठो रहेछ के बाबा।
यहीँ बनायो क्या,
मलाई कोक क्रेभिङ भइरहेको थियो ठ्याक्क लस्सी देख्यो। अनि पहिलाको भ्लग राख्दा धरानको के उहाँकोहरूले मिस गर्नुभएको थियो कि फुडहरू, धरानवासीहरू अथवा हामी जस्तै ट्राभल गर्दै आउनुहुन्छ नि त, भने ओ त्यहाँको फुड भनेर अब आज पनि त्यस्तै भइरह्यो होला।
पेट नदुखोस् हाम्रो हो क्या।
धरान भिजिट गर्नुभयो भने अवश्य पनि यहाँको फुड ट्राई गर्नुहोस्। पोर्क पनि के कस्तो मिठो है।
चाउमिन नै पाउँछ है,
त्यो पनि हो।
खाइन्छ होला है। मोमो चाहिँ, मोमो आओस् न,
पहिला मोमो ट्राई गरौँ। मोमो हेरौँ पहिला। यही दुइटा खाम जस्तो भइसक्यो अहिले। म थुक्पा पर्सन नै होइन खासमा, नुडल त्यति मन पर्दैन, मोमोहरू मन पर्ने हो।
थुक्पा धेरैलाई बनाउन आउँदैन कि है,
अनि मलाई चाहिँ चना नै जस्तो भयो सुरुमा, चना र आलु बिहान खान्छ नि हामीले।
आफ्नै स्टाइल है, आफ्नै पारा।
दुइटामा कुन मन पर्यो? त्यो त्यो बिर्स्यो यसको टेस्ट। दुइटै बाबा
एकचोटि खान्छु अनि भन्छु
जुन खायो त्यो मिठो।
भनेको यति मात्रै बाँकी राख्दो रहेछ, अलिकति अब।
यहाँ नि झोलमा त होइन धेरै देखेको, अझै चिसोमा मिठो हुन्छ कि है।
यो र यो त्यसले जित्यो, झोल पनि छ नि त, सेम थिङ हो तर झोल छ नि त।
यसले हो। अस्ति बिहान आउँदा त यहाँ त कति बिजी कति बिजी स्कुलको स्टुडेन्टहरू के, हामीले क्यान्टिनमा आउँथ्यो नि त खाजा यस्तो मिठो होइन, यहाँ त कति लक्की के यहाँ मान्छेहरू।
चाउमिन नि अलि उताको स्टाइलभन्दा डिफ्रेन्ट भयो मलाई।
दामी।
Last bite.
अनि भोलिबाट डाइट चाहिँ नभन्ने हो, बरु नभनेकै ठिक होइन, मैले यसरी ढाँटेर भन्दा।
अब 2016मा हो डाइटिङ भनेको, 2025 भइसक्यो।
थापाजीको चाहिँ दामी लास्ट बाइट भइहाल्यो, मेरो पनि यो लास्ट बाइट, भोलिबाट डाइट
लास्ट बाइट, भोलिबाट डाइट
दामी भयो नि त।
नगरौँ।
हाम्रो चाहिँ अब यहाँ धरानको स्पेसल हाम्रो पोखरामा पाइन्न पोर्क मोमो आएको छ। चटनी पनि मिठो देखेको छ, ठाउँ पनि अब भरिँदै गयो। हामी पनि
ओए भित्र हेरौँ भित्र।
सुन रहेछ यहाँ पोर्क मोमो, फुटाएर खानुहुन्न अरे मोमो।
अँ तर सुरुको के सिधै एउटै बाइट दिन्छु भने
ए हेर्नलाई होइन, हेर्न त पाइयो नि। म पनि ट्राई गरिहाल्छु, म चाहिँ नफरिकन गरम। तातो छ
ठिकै रहेछ।
ल, चटनी त तातै रहेछ यार। आफू न। दामी छ, त्यो फ्याटले नि मिठो भइरहेछ, अनि धेरै मसला छैन होइन, मासुको फ्लेभर आइरहेछ मिठो पोर्कको क्या, अति दामी प्याक भइसक्यो ठाउँ पनि। अरू के थप्ने कि नथप्ने? चाउमिन ट्राई गर्ने? म त अगाएँ हो, आजलाई यति है त।
म
ल म यति खाइहाल्छु। ल ए मेरो लास्ट बाइट त होइन, सेकेन्ड लास्ट बाइट एउटा एउटा। Cheers. यो चाहिँ लास्ट बाइट, भोलि पर्सिबाट प्याक हो अलिकति क्या ब्याक्कै ठाउँ क्या। ल अब हामी यहाँबाट कहाँ जान्छौँ भन्ने थाहा छैन, गाडीले चाहिँ कहाँसम्म जान्छ लास्ट स्टेसन गुरुजीसँग कुरा गरौँ है।
ए मासु है चिसो जस्तै।
बवाल देखेको छ। अब हामी जाँदैछौँ, गुरुजीसँग कुरा भयो, स्कोर्पियो अथवा बोलेरो थाहा भएन। उहाँले चाहिँ हामीलाई अटल पम्प भन्ने ठाउँमा बोलाउनु भएको छ, भानुचोकदेखि माथि होइन तल।
अँ तल तल।
ल अब हामी जाँदैछौँ अटल चोक, यो वान वे हो, यहाँ फेरि वान वे छ कि कता कता है।
अँ
ल हामी चाहिँ धन्दै झुक्केर वान वेतिर छिरेका थियौँ। हामी अहिले आइपुग्यौँ देशी लाइन।
ए हो, किन देशी लाइन?
खै देशी लाइन चाहिँ अब किन भन्नुभएको थाहा भएन। माथि लेख्छ नि बोर्डमा धरान 2 देशी लाइन। अब पहिलाबाट देशी कपडाहरू बेच्ने हो कि, जस्ट अनुमान मात्रै, फेरि पक्का धरानवासीहरूले भनिदिनु होला कमेन्टमा।
अँ
कमेन्ट धेरैजनाले हेर्नुहुन्छ होइन, यस्तो आइडियाहरू सेयर गर्ने एकअर्कालाई।
यो होटल हामी बसेको होइन है, यो है।
पहिला हामी यहाँ नवयुग हो कि के थियो नाम?
हो नभए हो, कत्रो सानो रहेछ त।
नवयुग। मेमोरी त सार्पै छ नि। अनि hello Dharan clock tower, quick hi and hello and bye. तर फर्केर आउँदा बस्न पायो भने चाहिँ हामी बस्छौँ।
चढिन्छ।
अनि अगाडि चाहिँ भानु चोक अस्तव्यस्त छ है।
अटल पम्प कता हो?
हजुर थाहा भयो नि त।
अटल पम्प थाहा भएन,
पेट्रोल पम्प कि अटल पम्प?
तर अटल पम्प भन्नुभयो कि?
हामीले त्यही सोधेको। अटल पम्प पेट्रोल पम्पमै
पेट्रोल पम्प नै हो।
हजुर।
हो
यता छ नि त पछाडि,
ए हस् हस् हुन्छ,
पछाडि अगाडि आइहाल्नु भयो।
है।
हस् thank you. ल फाइनली भेटियो। अटल पम्प चाहिँ भेटेन, हाम्रो गुसीलाई चाहिँ भेट्यो।
यही हो, यही हो अटल पम्प।
ए अटल पम्प
अँ अटल पम्प क्या
हामीले त्यसलाई काटेर गयो नि त।
त्यो पेट्रोल पम्प हो?
हो त नि।
ए ऊ यहाँ रहेछ नि त अटल पम्प, सानो रहेछ।
अँ यहाँ अटल पम्प भन्छ क्या।
अब हामी यहाँ गाडी राख्छौँ। अनि आज पुग्ने कहाँसम्म अरे हामी दाजु?
हजुर ताप्लेजुङ
ताप्लेजुङ पुग्छौँ आज,
कति टाइम लाग्छ नि
लाग्छ, 6-7 घन्टा लाग्छ लाग्छ।
है?
6-7 घन्टा।
ए ल, तिन दाजुभाइ आज रमाइलो गर्दै जाने।
अँ अँ जानु जानु जानु।
यता हो।
अर्काको भलिबल ग्राउन्डमा यस्तै राखिदिउँ,
यता आउनु। अँ यहाँ राख्नु।
भलिबल खेल्दैनन्?
अँ यहाँ त खेल्दैन।
उहाँहरूकै ग्यारेज रहेछ। अब हामी सामान चाहिने सामानहरू मात्रै लैजान्छौँ अनि निस्किन्छौँ। आज हाम्रो यात्रा हुनेछ धरानदेखि कतासम्म दाजु आज?
हजुर ताप्लेजुङै पुग्नु।
ताप्लेजुङ। हजुरको नाम?
मेरो सन्तोष मगर।
सन्तोष मगर।
हजुर
भेट भएछ 3जना मगर।
ए मगर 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 के मगर हजुर?
म लुङ्गेरी मगर हो।
लुङ्गेले
हामी सिन्जाली थापा मगर, हामी
मर्साङ्गे मगर, मर्साङ्गे मगर।
ए हो, सिजालीहरू चाहिँ मेरो माउली पर्छ।
थापा मगर।
ए कुरालाई अब अगाडि बढाउँदै जाउँला अब बाटोमा है त।
हुन्छ।
ल दाजु, ल जाउँ, सेफली जाउँला
ल तिन मगर दाजुभाइको त थापा चाहिँ अगाडि बस्नुहुन्छ नि कन्टेन्ट
हो। बेला बेला चेन्ज गरौँला है अहिले। ल गाडी चाहिँ यहीँ छोड्दैछु, लक गरेर जानु पर्ला गाडी। Hello, nice to meet, thank you so much भाइ।
देख्दैन यार।
धरान के तिमी? कता जानु लाग्यो त नि यत्तिकै? ए घुमघाम चिसो खान जानु लाग्यो। गर्मी रहेछ है। हामी काठमाडौँ, पोखराबाट काठमाडौँ सिन्धुली हुँदै आएको, अहिले चाहिँ पाथी भएर जानु लाग्यो। हजुर म र साथी मात्रै, दुईजना मात्रै योपालि।
को को हुनुहुन्छ?
गएछौ तिमी पहिला पाथी भएर गएछौ? कस्तो रमाइलो छ?
रमाइलो ठिकै हुन्छ दाइ, हिँड्नुपर्छ, धेरै नै हिँड्नुपर्छ दाइ।
ए हो, धेरै नै 3 घन्टामा पुग्छ भन्नुहोस्।
3 घन्टा हिँड्नेलाई त पुगिन्छ त।
ए हो, ए हुन्छ हुन्छ, ल खुसी लाग्यो भेटेर है। हस् हुन्छ, हस् हस्।
तपाईँलाई देखेँ अनि त्यही
ए हजुर हजुर। ओहो उम्लिनी गरेर गयो त। फर्स्ट इन्स्टलमेन्ट चाहिँ हामीले 10,000 दिएका छौँ।
पसिना पसिना
टोटल चाहिँ 30K भन्नुभयो के अरे? एडभान्स पेमेन्टको बिल हो कि यो प्रुफ।
प्रुफ त चाहियो।
तर हामी पोखरामा त नजिक नजिक गरेर होला नि, 7 घन्टा राइड भनेपछि त मुक्तिनाथै पुगे जस्तो भयो क्या है। कति भयो मनीष जिप नचढेको त। एनिवेज अहिले इन्फर्मेसनको लागि दिइहालेँ हजुरहरूलाई। हामीले चाहिँ यो धरानबाट बुक गरेका थियौँ ताप्लेजुङसम्मको लागि 30K होइन। अहिले 10,000 चाहिँ यहाँ फ्युल हाल्ने ठाउँमा दिएका छौँ।
यहीँबाट फोर विलर लगेर उहाँसम्म जानुपर्ने है।
हो के अरे? ए त्यसपछि फेरि 4 विलर जान्छ भनेको छ है। कति पर्ने फेरि त्यसको त आम्मा, विदेश घुमे जस्तै हुँदो रहेछ।
त्यही त।
चिसो चिसो वेदर भइसकेको छ, एकदम रात पर्छ होला। चार त यहीँ बन्द लगाइसक्यो अब।
अहिले बेलुकाको 5:07 भएको छ र अहिले हामी आइपुग्यौँ भेडेटार। भेडेटारमा हामी एकैछिन मात्रै रोक्छौँ। हामी जीवनजल लगायत केही दबाई लैजाउँ भनेर चाहिँ यहाँ फार्मेसी खोज्छौँ। अघि धरानमा बिर्सेछौँ कि अब टाइम भएसम्म त यहाँ नि घुम्न मन लागेको हो है। ओ कहाँ छ बरु फार्मेसी? दबाई पसल त होला नि,
त्यहाँ कहाँ सोध्नुपर्छ,
फार्मेसी कता छ होला नि।
सोधिहेरौँ न।
दाजु दबाई दोकान छ यता कतै
औषधि पसल उहाँ पो छ त।
पछाडि छ?
उयो त्यो सेतो स्कोर्पियो छ नि, त्यहाँदेखि अलिकति त्यहीँनिर छ, सानो छ एउटा, पुगिहाल्छ हिँडेर।
ए हजुर, हिँडेर पुगिन्छ? ए हस् हुन्छ हस्।
होइन, म घुमाएर जाउँ न,
ए हो हुन्छ हुन्छ, ठिक छ ठिक छ, ढिलो भयो त्यही भएर।
किन हिँडेर जाँदा भइहाल्यो नि, किन घुमाएर?
यो के को चोक हो यो? हो यो मूर्ति होइन कि मूर्ति?
धेरै टाढो। यो के पो चोक भन्छ यसलाई त।
ओ छुर्पी खै त,
यो कहाँ छ भन्छ यहाँ त, यो कहाँ हो त?
खै त योभन्दा तल छैन नि होइन र?
यहाँ छ।
अच्छा देखिएन त। ए जम्मा 16 किलोमिटर मात्रै रहेछ है। खै ए ऊ पारि 16 किलोमिटर मात्रै रहेछ है धरान यहाँबाट।
ए हजुर।
म गएर आउँछु। मास्क यिनीहरू जीवन छ। मास्क छ? मास्क 6वटा जति मास्क दिनुहोस् न, 6वटा। नायो मास्क जीवन इनो होइन? ल थाहापछि पनि भयो। मैले थाहा पाएँ यो मूर्ति कसको रहेछ भनेर। यो मूर्ति चाहिँ इमान सिंहको रहेछ, लिम्बूहरूको राजा।
ए हजुर।
अब हजुरलाई अरूले सोध्नुभयो भने घुम्न आएको मान्छेलाई थाहा हुनु पर्यो होइन, इमान सिंह राजा। किन घुमाएको भनेको? ल ओहो कुहिरो लागेको यहाँ त, कस्तो चिसो ठाउँ कि है।
चिसो छ नि,
बाटो चाहिँ यहाँ आएपछि एकदमै अफरोड रहेछ। अघि एउटा पोइन्टबाट हामी छुट्यौँ, उता धनकुटा लाग्ने बाटोलाई छोडेर। के हो यस्तो खोलै भएको रहेछ यहाँ, खोलै क्रस गरेर आउनु पऱ्यो।
त्यसले नै गएको
बाटो चाहिँ अलिक खत्रै छ है बाटो चाहिँ।
भोलि के गर्ने आउने किन
हुन त अस्तिको पहिरोले हो कि हो, आमामामा बाटो त
नआउने के गर्ने?
फुल अफरोड रहेछ बाटो।
मान्छे त्यो दाइले माल फल्ने क्या हो?
कि बोलेरो कि अब हाइलक्सहरू भयो मात्रै ठुल्ठुलो गाडीहरू मात्रै आउने रहेछ, नत्र चाहिँ बाइकमै एकदम राम्रोसँग चलाउनुहुन्छ भने बाइकमा ठिक छ, स्कुटरलाई नि गाह्रै होला।
हो र,
त्यही थोरै पार्ट रहेछ अलिकति बिग्रेको, अस्तिको पहिरोले हो त्यो बिग्रेको।
हो नि।
अरू पनि त्यस्तै छ
कुनै कुनै ठाउँ छ
न त पिचै हो,
बिच छ होइन, अलिअलि ठाउँ कच्ची छ नि, खोलामा पुल बनिएको छैन।
बाढीले बगाएर।
पुल बनिएको छैन नि,
त्योभन्दा अगाडि त थियो है,
राम्रै
पहिला पुल थियो कि थिएन?
थिएन नि, नयाँ बाटो हो नि त यो।
ए पहिलेबाट थिएन। ए के कोरिडोर रे हो?
यो तम्मर कोरेटर
तम्बर कोरिडोर। ए ओके, तम्बर कोरिडोर। र माथि ताप्लेजुङ पुगेपछि 1-1.5 घन्टा लाग्छ भन्नुभएको छ दाजुले। अनि त्यहाँ पुग्दा 1 बज्छ होला है आज राति।
बच्छ नि
अनि फेरि 4 बजे उठेर हिँड्नु छ हामी नेक्स्ट मर्निङ।
हजुर, सुताइ हुँदैन हजुर, त्यस्तै हुन्छ तपाईँहरूको।
एकदम हेक्टिक यात्रा। सुताइ नभइकन हिँड्न नि गाह्रो हुन्छ कि फेरि 3-4 घन्टाको बाटो। अब हामीलाई कति लाग्छ, मेन फेरि एकदम हाई लाग्छ भनेर अलिक पिरो हो कि लेक लाग्न सक्छ, ज्यान कमजोर भएपछि नसुतेपछि। थापाजी चाहिँ निदाउनु भएछ पछाडि। थोरै मात्रै पहिरो र यस्तै ठाउँ ठाउँमा पहिरोले बिगारेको रहेछ अहिले रिसेन्टली, नत्र त पिचै रहेछ। कस्तो राम्रो देखेको त। घाम चाहिँ अब एकछिनमा डुब्छ होला सायद। कति गाह्रो रहेछ। ओहो छोले जस्तो हुँदो रहेछ यही है ठुलो गाडी।
हो नि, हो नि,
योभन्दा ठुलो हुन्छ बोलेरो हाइट, यसको हाइट
यो अलिक अग्लो हुन्छ, हाइट अग्लो हुन्छ
खत्तमै बनाएछ।
सानो बाटो।
तलै पुगाइरहेछ। यहाँ हामी कहाँ आइपुग्यो दाजु अहिले?
मुर्कुटे टार।
हामी अहिले आइपुग्यौँ मुर्कुटे टार।
हजुर हजुर, मुर्कुटे टार आइपुग्यो।
अब यहाँबाट पिच सक्यो।
पिच छ नि, ठाउँ ठाउँमा छ पिच छ, पिच छ।
ए यो पनि बाढीले कि
यो बाढीले हो नि सबै।
पुरै अफरोड खोलै खोलाको बाटो मुर्कुटे टार। ओहो, यात्रा सोफार गुड। र यहाँ सनसेट देखेर नि हो मैले पिसाब त एउटा बहाना हो, फोटो र भ्यू हेर्ने एउटा चाहना। यस्तो दामी देखेको छ। ल यस्तो दामी होइन, पिसाब त ठिकै चापेको भ्यूले गर्दा के गुरुजी फेरि ढिलो भयो भन्ला भनेर बब्बाल देखेको है। यता आउनु झन् कस्तो खोला बबाल छ क्या यता आउनु थाहा पछि खोलाको हेरौँ न दोभानहरू यस्तो बबाल छ, यस्तो मिठो देखेको है। सनसेट सनराइज नेचर यति सुन्दर छ। मेन कुरा चाहिँ अब आज राति गइन्छ, भोलि बिहान 4 बजी हिँड्नुपर्छ, त्यही भएर एकछिन रेस्ट गर्छु, सुत्न ट्राई गर्छु। कस्तो दामी देखेको सनसेट यहाँ ठ्याक्क सिसामा कता हो ए ओहो, बाटो त वाइल्ड गाह्रो के। ओहो ए खत्तमै रहेछ बाटो त है। Oh my God, सब पहिरोले हो यो है। आम्मा कति वाइल्ड बाटो यो त यार। अब यो 5-7 महिना लाग्छ होला राम्रो हुन है, फेरि बर्खा आइहाल्छ।
लाग्छ नि। हजुर
के गाह्रो छ नेपालमा यार। अब यति सुन्दर ठाउँ कति हजारौँ हजार मान्छे जानुहुन्छ माथिबाट होइन।
हो नि, कति कति मान्छे जान्छ
अनि पहिला त अझै एकचोटि त्यो केबल कारको लाइन कुरा चलेको थियो है, एकदम राम्रो मान्छेको फ्लो भएर त होला होइन, विवादमा थियो।
हो नि।
तर केबल कार नभएकै ठिक होइन दाजु, के हो है?
नभएको ठिक हो नि।
ओ नो, यहाँ गाडी अड्क्यो जस्तो लाग्यो। 6:30 भइसक्यो। ट्र्याक्टरले तान्ने ट्राई गरेको, खोला नि बढेर रहेछ नि त। ओहो ए ओहो, डेन्जरै अड्केछ। धेरै बेर भयो अड्केको यो,
के भयो?
फसिरहेको छ क्या।
किन फसाएको?
कहाँबाट तार्नु भयो आउँदा?
यहीँबाट तार्नु।
यहीँबाट? यहाँ हायस फसिरहेछ।
ए के हुन्छ त फस्नु त?
खत्रै फसेछ त है। ओहो, धेरै बेर भयो फसेको यो, धेरै बेर भयो फसेको। कति 2-4 घन्टै? 1 बजेबाट हामी यो तरेर जानुपर्ने रहेछ। यस्तो खत्रै भएछ कि भगवान्। अब यसले तान्न लाग्यो, ए ट्रकले तान्न लाउनु भएको रहेछ, खत्तमै भयो नि त। ओ my God, जाने ए गइदिने हामी।
जान्छ? ओ my God, यो त रिस्की हो नि त यार। ओहो ए ओ my God, यो गाडी त हट्ला नि बरु, डेन्जर कटाइदिनु भयो त यार, डर लाग्यो।
के भन्नु, त्यत्रो गाडी के गर्नु बसेर
यो चाहिँ ब्याक गऱ्यो नि,
है।
यो त फुत्तै आयो त।
ए त्यस्तो हामी सधैँ हिँडेको के को हुन्छ, हामी सधैँ आउँछ, हामी यही बाटो नि।
फोर व्हिल हो यो? फोर व्हिलै हो। हामी भ्लगमा आउँछौँ क्या हो?
आउँछ आउँछ। ओ दाजुको चलपल दामी ल्याइदिनु भयो, तर मलाई डर लाग्यो अड्किन्छ भने हामी यार। सिरिङ यस्तो होला, म अगाडि कुर्छु दाइ।
अड्किँदैन, हामी सधैँ सधैँ चलाउँछौँ।
ओ my God, यत्रो होला। होपफुल्ली बिचरा त्यो निस्कियोस्, ट्रक आइसकेको रहेछ रेस्क्युको लागि। अब मान्छे हिँड्नको लागि चाहिँ पुल रहेछ कि माथिबाट। अब यहाँ उहाँले हटाइदिनु भयो भने चाहिँ हामीलाई जान सजिलो हुन्छ, र हट्यो पनि ल यताबाट त जान्न होला, आउनु न यहाँ त अड्किन्छ। यहाँसम्म रहेछ के अरे। ओहो के हो त्यो दाइले त यहीँ गर्छ, जान्न होला जान्न होला, यता आउनु यता आउनु, गाडी आयो। अड्क्यो है हाम्रो नि, अब धकाल्नुपर्छ होला सायद, अलिक गाह्रो छ तर पछाडि आयो भने गऱ्यो। ए गयो गयो, के धकालिदिउँ हामी यताबाट, यताबाट धकालिदिउँ, यता जान्छ अनि
एकैछिन एकछिन, यो थोरै थोरै दाइ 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 एकछिन
एकछिन बस्नु है, यहाँनिर बालु हटाइन्छ है,
अलिकति पछाडि गाडी बल
थोरै ब्याग जानुपर्छ ल, धकालौँ ल। यता कट्दैन खोइ, यतै ल्याउनुपर्छ यतै ल्याउनुपर्छ। भयो भयो, आऊ अब यता आउँछ आउँछ, थापाजी आइहाल्छ, अगाडि ठेलौँ अब। कट्यो कट्यो, ओए बस्ने। ल हामी चाहिँ त्यहाँबाट निस्क्यौँ, पुरै बालु है बालु, अर्को गाडीलाई पनि गाह्रो भइरहेको छ। ल आउनुभयो। ओ my God, एकदम यार। र अब चाहिँ फेरि यस्तै बाटो, यहाँबाट अब हामी माथि लाग्छौँ होला। गाडी आएछ माथिबाट, गाडी आएछ।
पित्त
अँ गयो।
पित्त
हो माइक्रोलाई निकालेछ क्या है। ल सबैजना निस्किनु भएछ, thank God, clear. अब बाटो खुल्यो। तर हेर्नुहोस् त बाटो यहाँ, आमामा
सधैँ हुन्छ। अहिले ताप्नु
दाइले जो सबलाई मोटिभेट गराएको थियो सब अड्केर बसेको थियो नि त होइन।
भने त्यत्रो गाडी
अब
ए
रात पर्दैन थाहा क्या।
खै तपाईँ विश्वासै गर्नुहुन्छ।
अँ दाइले काँडा दिएको सब आउनुभयो अहिले। मगर हो नि
म त एकछिन म त सोचिरहेँ कि ल सेट अब अड्किने भयो, that's it भइरहेछ।
के म नि त्यो खोला देख्दा त्यस्तै भयो क्या।
साट काटिदिएर है
मगर केटोले गरिदिइहाल्यो नि।
मगरको छोरो पो हो त होइन?
अब यस्तो खतरा छैन अगाडि?
छैन, सकिन्छ।
ए सक्यो। बाटो एकदमै अफरोड, एकदमै नराम्रो छ, खतरा त छैन?
नराम्रो भन्दा पनि धुलो खतम छैन
ए खतरा त छैन?
धुलो?
त्यस्तो।
ए
ओहो, मास्क त गयो त गाडीमा।
उहाँ उसमा उ त्यो प्लास्टिकमा छ थापाजी।
मास्क पर्दैन त, सिसाहरू लाम नि होइन, सिसाहरू लाम चिसो भइहाल्छ।
हजुर हजुर। ए हस्, भाइको नाम चाहिँ प्रेम।
मेरो प्रेम। मैले त तपाईँलाई चिनिसकेँ।
ए हो, ए हजुर।
मैले हेर्थेँ कि तपाईँको युट्युब।
ल प्रेमका साथ लैजानुहोस् हामीलाई पनि है।
हुन्छ,
हस् ल ल। मास्क छैन त्यहाँ? केमा थियो मास्क?
त्यहीँ थियो, त्यही सिटमा।
केमा त नि? ए हो र, ल अगाडि बस्यो हुन्छ मिलन थापाजी, म पछाडि बसिदिन्छु।
अब सुत्ने
सुत्ने पछाडि? ए ल ल हुन्छ।
तपाईँ यहाँ बस्नु त।
ए हस् हस् हुन्छ हस्, thank you भाइ। हुन्छ म चढ्छु।
लु उहाँहरूलाई रुम।
दुईजना मात्रै
हजुर
कतिजना चाहियो?
एड्रेसमा बस्नुहुन्छ कि नभए
एड्रेसमै बसौँ भाइ। माथि चार्ज गर्न ठाउँ सही छैन भाइ। हामी सुत्यो है त, ल भोलि भेटौँला है। Good night. हजुर होइन
एउटै रुममा दुइटा
दुईवटा बेड छ? ए हस् ल धन्यवाद भाइ। त्यो चार्जर युज गर्न मिल्छ नि है अहिले?
चार्जर
मल्टिप्लग के त्यहाँ आएर के
मल्टिप्लग यतै छ
यता छ
के हो एसी?
एसी।